त कसम बुढो हेर, मेरो पेटमा अटाओस् नअटाओस् यति खान्छु नि, यति खान्छु।
अनबक्सिङ कताबाट गर्ने हो भन्ने नै थाहा भएन।
हेर भित्र के छ।
हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि हाम्रो अर्को एउटा भ्लगमा। आज चाहिँ हामी अलिकति के भन्छ लन्च गरौँ भनेर बाहिर निस्किन लागेको।
यस,
हामीलाई चाहिँ पिज्जा पनि मनपर्छ, मासु पनि मनपर्छ, चिकन रोस्ट अनि पेस्ट्रिज, केक सेक यहाँ त्यहाँ सबै मनपर्छ, फ्रुटहरू।
पेस्ट्रिज, फ्रुट बाउल्स।
अनि त्यही भएर छुट्टा छुट्टै किन्यो भने त डुबिन्छ हेर्नु, कोरियामा रकम त्यस्तै जान्छ। त्यही भएर हामी चाहिँ अल इन वान बुफेमा आज जाँदैछौँ। पहिला पनि हामी गएको थियौँ 2024मा, 25मा चाहिँ किन नजाने भनेर आज चाहिँ हिँडेको। जे होस् आजको दिन चाहिँ रमाइलो हुन्छ भन्ने आशा गरेको छौँ। आज चाहिँ हामी टन्न खाएर लगभग 2-3 दिनलाई पुग्ने जति खाएर आउने भनेर सोचेर अहिले चाहिँ पानी मात्रै खाएर हिँडेको छौँ।
Yes,
किनकि टन्न भएर गयो भने त कुनै फाइदा नै भएन होइन। अनि आज हामी जान लागेको चाहिँ फाजुको यादाङ यक नजिकै भएको खिन खानो बुफे भन्ने छ एउटा, त्यहाँ जान लागेको। पहिला पनि हामी जाँदाखेरि राम्रै थियो खाना है, फुड क्वालिटी राम्रो थियो, टेस्ट पनि राम्रै थियो, त्यही भएर त्यहाँ जाँदैछौँ। आजको यो हाम्रो
date.
Lunch date पनि राम्रै हुन्छ कि भन्ने आश गरेको छौँ। Let's hope. हामी चाहिँ बस चढ्ने ठाउँमा आइसक्यौँ। खै त आजको ड्रेसअप?
त्यस्तो केही स्पेसल छैन, जाडो छ त्यही भएर।
जाडो चाहिँ जाडै छ। उसरी मोबाइल निकालेर भ्लगिङ गर्दा पनि हात थिराइरहेको हुन्छ। ओके, म हजुरहरूलाई अपडेट गर्दै गर्छु, भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। Let's go. बस चढ्ने भनेर कुदेर जाँदै थियौँ, जस्ट सेकेन्डले चाहिँ बस मिस भयो। हामी चाहिँ बाटो वारी थियौँ, बाटो पारीबाट चाहिँ बस गयो। अनि ठ्याक्कै छिमेकी एउटा हजुरबाले चाहिँ यहाँ ट्रेन स्टेसनसम्म छोडिदिन्छु हिँड भनेर यहाँसम्म ल्याएर छोड्दै अब चाहिँ हामी ट्रेन चढेर जान्छौँ। ट्रेनबाट गयो भने चाहिँ झन् नजिक पर्छ, यादाङ यकमा झरेर जस्ट 2 मिनट जस्तो हिँड्यो भने चाहिँ पुगिहालिन्छ।
छिटो पनि।
बसमा भएको भए त 1 आवर्स जति लाग्थ्यो होला। ठिकै भयो, चेस भयो।
अनि म चाहिँ ट्रेन नचढेको कति धेरै टाइम भइसक्यो। म चाहिँ बसै प्रिफर गर्छु ट्रेनभन्दा। आज चाहिँ धेरै पछि चढेर एक्साइटेड।
तर मलाई चाहिँ बसमा चाहिँ उक्कुस मुक्कुस हुन्छ क्या, त्यो कति हाइट हुन्छ नि त।
नै त्यो हो कि, तर ट्रेन स्टेसनमा अलिक टाढा जानु पऱ्यो भने कतिचोटि चेन्ज गर्नुपर्छ यता र उता स्टेसन वाइज।
त्यो त हो, त्यो त हो।
बसमा त त्यस्तो पर्दैन नि त, त्यो चाहिँ मलाई ठिक लाग्दैन के त्यस्तो।
ओके ओके, हामी चाहिँ भर्खरै यादाङ यकमा आयौँ। यो साइडमा चाहिँ यादाङ यक छ, अनि यसको विपरीत साइडमा यो बिल्डिङमा चाहिँ हामी जान लागेको।
यो बिल्डिङ होला नि, अँ
यता बिल्डिङ हो, ए सरी, यो बिल्डिङमा चाहिँ हामी जान लागेको। यहाँ लेखेको पनि होला खिनु खानो भनेर,
त्यो येलोवाला।
देखिँदैन त के हो? बिल्डिङ चेन्ज भएको र रमाइलो छ त। यो बिल्डिङ होला हौ सायद, यो बिल्डिङ होला हौ सायद।
हँ?
खाना त आइयो, ठाउँै भुल्यो कि क्या हो? यही बिल्डिङमा होला सायद, यो बिल्डिङमा चाहिँ छ होला, चेक गर्छ। के छ, भोकै फर्किन त पर्दैन।
त्यही हो के।
खोज्दा खोज्दा बल्ल चाहिँ भेट्यो। बिल्डिङ चाहिँ यो यादाङ यक यता छ भने ठ्याक्कै अपोजिटमा भएको यो बिल्डिङ हो। यसको पाँचौँ तलामा चाहिँ रहेछ। पहिलाभन्दा नाम चाहिँ चेन्ज भएको रहेछ, गभर्मेन्ट स्क्वायर हो कि के छ अहिले चाहिँ नाम।
अँ,
अनि त्यसपछि प्रिमियम बुफे भनेर लेखेको रहेछ। सुरुमा त अल्ल मल्ल भयो। ओके, हामी चाहिँ इन्ट्री गर्छौँ, अब गएर धमाकेदार भोजन गर्छौँ। भोक पनि लास्टै लागेको छ है। कतिको एक्साइटेड छ?
एकदम धेरै मलाई भोक लाग्यो, छिटो जाऊँ।
Okay, let's go.
यहाँको चाहिँ पुरै नक्सै चेन्ज भएछ, यस्तो खतरा छ पुरै अँध्यारो। वेटिङ रुममा बसिरहेछ हामी चाहिँ।
वेटिङ रुममा सुरुमा चाहिँ हिसाब नगर्दै आफ्नो नम्बर चाहिँ राखेर इन्ट्री चाहिँ गर्नुपर्ने हुँदो रहेछ। अनि हाम्रो पालो आउने जस्तो भयो भने चाहिँ मोबाइलमा एसएमएस आउँछ भनेको छ। त्यो नम्बर इन्ट्री गरेर भर्खर आएको छौँ। हाम्रो पछाडि चाहिँ अगाडि चाहिँ 25जना मान्छे अझै बाँकी रहेछन्। हेर्दाखेरि चाहिँ खतरा लाग्यो मलाई चाहिँ है।
पहिला त्यस्तो गर्नु पर्थेन त।
यो थेमहरू पनि हेर न कस्तो डार्क बनाएर डेन्जर बनाएको छ है।
अनि कस्तो दामी के मुभी थिएटर जस्तो है।
Let's hope खानाको के भन्छ स्वाद चाहिँ राम्रो होस्। भुँडी पड्किन्छ जस्तरी खाना पाइयोस्।
I'm so excited guys. खाना भनेपछि म यत्तिकै एक्साइटेड हुन्छु।
खाना भनेपछि खुसी हुन्छ भाइ नि।
I'm a foodie girl, foodie.
आमामामामा यो सब भिड हो खानको लागि। भिडमा यिनी पनि छिन्, पेट करायो भन्दै बसेछिन्। ओके, पालो आयो भने चाहिँ यसरी देखाउँदो रहेछ। अब चाहिँ जाने। चाउ चाउ चाउ।
This is our room.
Okay, हाम्रो चाहिँ एन्ट्री भइसक्यो। पैसा चाहिँ निस्किने बेलामा खाइसकेपछि दिँदा हुँदो रहेछ। त्यसरी हाम्रो लागि टेबलको व्यवस्था पनि भएको छ।
पुरै चेन्ज भएछ है, पुरै नै चेन्ज।
खतरा तरिकाले चेन्ज भएको छ। जाउँ हेरौँ के के छ कसो छ। लास्टै भिड छ तर यार है।
ल ओके, पुरै चेन्ज, पुरै चेन्ज। कस्तो दामी। यस्तो चाहिँ थिएन है बिचमा, अस्ति नै आउँदा।
आज यो पनि ट्राई गरौँ है, आज ट्राई गरौँ ल।
यो खानुपर्छ। वा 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 वा, डम्प्लिङ्स, डम्प्लिङ्स हो क्या, मोमो जस्तै।
के हो यार, ओहो कस्तो राम्रो राम्रो चिज छ त। देखायो मोमो मोमो हो त।
डम्प्लिङ्स भन्छ क्या। ए म त कसम दिनभरि यहीँ बस्छु भने नि बस्छु होला। मेरो फेभरेट प्लेस। यता चाहिँ मोस्ट अफ the सुसी किम्बापहरू हुन्छ। या किम्बाप, सुसी। अनि यता चाहिँ
यो चाहिँ फलफुल
फ्रुट्सको एरिया।
लिची खानुपर्छ है, महँगो चिज।
यम यम सबै। यो के हो थाहा छैन। चाहिँ स्यालेड,
यो साइड
सुसी हो के यो सबै सुसी आइटमहरू छ यहाँ।
Pizza
Soya sauce, pizza pizza pizza.
pizza
यहाँ चाहिँ बेकरी आइटम छ। बेकरी मेरो फेभरेट।
बेस्ट।
अब यो साइज सानो भएछ, साइज सानो भएछ। Don't worry, I will pick everything. And this अस्ति फाउन्टेन, फाउन्टेन आथा नि।
चोको
म त कसम बुढो हेर, मेरो पेटमा अटाउँछ नअटाउँछ, यति खान्छु नि यति खान्छु। हामी चाहिँ सुरुवात जहिले पनि फ्रुट्सबाट गर्छौँ। सो फ्रुट्स,
सुरुमा महँगो चिज उठाउनुपर्छ क्या।
किवी, ग्रेप्स, एभ्रिथिङ सब हाल्नु सब।
ओके, हामीले चाहिँ दुईजना दुईटा बाटोमा गएर जे जे सकिन्छ उठाएर ल्याइएको छ, टन्नै ल्याइएको छ। तुर्न सकिन्छ कि नै भन्ने कुरा हो। कस्तो लागिरहेको छ त?
Oh my God, I'm so excited.
कता धक्का हानेर निकाल्नु आउने ल्याउँदाखेरि। ए यत्रो धेरै सुरु गऱ्यौ, कस्तो छ टेस्ट? सकिन्छ कि नै यत्रो खान? कसम।
भातहरू पनि राखेको, सुसीहरू पनि धेरै राखेर।
प्राइस चाहिँ 34,900 रहेछ एकजनाको। अनि त्यति बराबर चाहिँ आफूले दबाएर खान सकियो। टाइम चाहिँ त्यस्तो छैन होला सायद, टाइम चाहिँ देखाएको छैन के अरे। हेरौँ के हुन्छ। पहिला चाहिँ यति सक्छौँ, पहिला यति सकिन्छ कि अनि त्यसपछि पेट खाली भयो भने चाहिँ अरू खाउँला है त। ओके, अब चाहिँ हामीले सुरु गर्छौँ। मलाई त बोल्नै मिलिरहेको छैन थुकाएर मुखमा
मैले खाएँ होला दिनँ, सरी।
है।
कति त सुरुवात पिज्जाबाट
ओके नाइट।
मैले त्यहाँबाट खसालेर
ल हामीले चाहिँ सुरु गर्छौँ अब।
भन।
रेडी हो? ओके, मैले चाहिँ यो पनि लिएर आएको छु। के हो भन्ने कुरा इन्ट्रेस्टिङ लाग्यो क्या, त्यही भएर ल सुरु गरौँ।
Oh my God, कति धेरै हो र।
ल्याउ न चम्मच चम्मच व्यवस्था गर त ल।
ल
मान्छेहरूले हेरेर हाँसिरह होला।
हाँस्छ नि अनि यत्रो एकैचोटि धेरै पुग्ने होइन नि यहाँ नि थुप्रो यार। होइन।
खाउ न दबाएर।
ओके, अब चाहिँ हामीले यो ट्राई गर्नु लागेको।
जस्तै
अनबक्सिङ कताबाट गर्ने हो भन्ने नै थाहा भएन।
हेर भित्र के छ, उयोमा डोबेर खाने होला केही न के त हो।
के हो यसको भित्र चाहिँ यस्तो हुँदो रहेछ कि यो क्रिम जस्तो, त्यसमा चाहिँ डोबेर खाने होला सायद। हेर्दाखेरि चाहिँ खतरा छ,
खतरा अनबक्सिङ भयो त होइन।
मजा आइरहेछ नि होइन? कस्तो छ हेर्दाखेरि राम्रो भयो नि, टेस्ट राम्रो छैन जस्तो रियाक्सन हेर्दा।
टोपी किन टोकेको
Not bad. Okay, अहिले चाहिँ खाँदा खाँदा हाम्रो स्पिड चाहिँ अलिकति स्लो भएको छ। झ्याम्की झ्याम नबोलिकन खाएको त अगाइहाल्यो। हेर्न सक्नुहुन्छ हाम्रो खानाहरू चाहिँ लगभग हामीले 70% चाहिँ खाइसक्यौँ।
कता पनि रहेछ।
ओके, हामी चाहिँ पहिलो लटको 70% जति खाना खाइसकेपछि अब चाहिँ दोस्रो लटको लागि हिँडेको। मलाई चाहिँ लगभग पुगिसकेको छ। यिनले चाहिँ खोज्दैछिन्। मायालीको नजर चाहिँ आइसक्रिममा अड्डेको छ।
Ice cream, ice cream, या ज्याम आइसक्रिम खाएँगे।
आइसक्रिम बनाएरै खान मिल्दो रहेछ। खाने नै हो त,
अनि यो जे जे भेटाउँछ सब खाने। तर यस्तो थिएन नि, आइसक्रिमहरू थिएन नि पहिला है, स्मुदीहरू थिएन।
पहिलाकोमा थिएन।
कस्तो चेन्ज भयो, मजा भइसक्यो त। म त आइसक्रिम खानु खै त कोन निकाल्ने हो। Oh my God, क्या हो यस्तरी हो कि मलाई निकाल्नु भएन नि। यस्तो गरेर जोडले गर्ने, अनि अलि अलि सेप मिलेन क्या। हेर्न अब निस्क्यो निस्क्यो
कसरी झर्छ त त्यो जोडले त गर्ने।
हजुर हजुर
वेट गरिरहेछन् बिचरा।
गर्न दिनु न। Yes, ice cream. Chips हाल्यो।
ओ यतातिर पनि कस्तो दामी रहेछ त। अहिले टिकटकमा जताततै हिउँको अचार बनाएर खाइरहेको देख्छु। यहाँ हिउँ रहेछ है। के अचार बनाएर खाने हो?
यस्तो यस्तो गर्नु यो हो कि किन्नु खोजेको पहिल्यैबाट।
डब्बा गोजी यहाँ राखेर लैजाऊ न, खोजेको भए भयो। पुगेन अझै।
अलिकति चाहिँ यसो
तरिका तरिका मिलाई मिलाई खाँदैछौ त। अब एकैचोटि 2026मा हो आउने, एक वर्षको लागि पुग्ने जति खाऊ। यो लानु
यो सुन न, के खाने त, के मेल्ट गरेर स्टिक,
हो, त्यस्तो डोबेर हो कि
चक्लेट स्टिक हो, गरिदिनु न।
त्यस्तै होला र।
ए यस्तो हुने। Oh my God. First experience of melted chocolate.
हात डुबाएर खाऊ न, त्यस्तै होला नि होइन?
खै
समस्यामा त परिन्न।
अनि
ल जाउँ। ओके, हामीले दोस्रो लटमा चाहिँ यस्तो यस्तो चिजहरू ल्याएको छौँ। यिनले रोजेको कफी पनि ल्याएकी छिन्। मैले चाहिँ अघि नै धेरै ल्याएछु र यो अहिलेसम्म तुर्न सकेको छैन। कस्तो लागिरहेछ?
मेरो ड्रिम
यस्तो ड्रिम हो।
यहाँ हेर न, वाफल्स।
हप्तामा कति दिन आउन पाए हुन्थ्यो जस्तो लागिरहेछ।
कहाँ मरिन्छ नि पैसा नि त्यस्तै। अनि
कहिले कहिले आउने त?
एक दिनको 650।
दोस्रो लटको अपार सफलतापछि तेस्रो लटमा आएको छौँ हामी चाहिँ। के खाने हो योपालि? यता
मेरो कस्तो मिठो थियो कि
मन पर्यो।
होइन, मैले पहिला पनि खानेको थिएँ।
ओके, दोस्रो।
कस्तो सास फेर्दा नि अप्ठ्यारो भयो।
अहिले त मलाई त कस्तो निन्द्रा लागे जस्तो भएको छ।
गम्की गुवाम गम्की गुवाम दिनुभयो के अरे, सुसी सुसी खिम्बाप दिनुभयो सुरुमा। अनि त्यो यो एउटा दुइटा खाँदै अगाउनेजीलाई चार पाँचवटा खाएपछि त अरू के जान्छ त। अनि मैले बरु कति भेराइटिज खाएँ
यिनले चाहिँ थोरै धेरै आइटमहरू खाइन्, म चाहिँ अलिकति लोभी बन्दाखेरि ज्यान
धेरै। त्यही त मलाई मन पर्दैन अनि भन्ने थाहा छ, अनि त्यही माथि नि अनि धेरै लगाएपछि अनि
अटस मटस भएको छ। उनले चाहिँ थर्ड राउन्डमा
सेकेन्ड त्यो चाहिँ सेकेन्ड चाहिँ
सेकेन्ड लाटे हो। हाम्रो चाहिँ लगभग दोस्रो लट चाहिँ भरिभरि लियो। यो चाहिँ तेस्रो लटमा चाहिँ यो मात्र लिएर आएको, मलाई चाहिँ पुग्यो। अनि अब चाहिँ एकछिनमा निस्किन्छौँ होला। यहाँ त्यो हाम्रो बिल हेरेको चाहिँ हामी निस्किने समय अनुसार चाहिँ पैसा थप घट हुन सक्ने भनेर लेखेको रहेछ।
टाइम
घट्न त के घट्थ्यो र बढ्ने चाहिँ होला ढिलो भयो भने। त्यही भएर अब निस्किन्छौँ होला। जाडो छ, रुममा गएर बस्न ठिक होला। पेट पनि डुम्म भयो, खान सक्ने अवस्था छैन होइन।
अनि कस्तो कस्तो फ्रेस फिल भयो नि त होइन, बाहिर निस्केको थिएन यस्तरी। अनि कहिले कहिले तपाईँहरूलाई पनि आफ्नो फ्यामिलीसँग या साथीहरूसँग रमाइलो गर्नु मन लाग्यो भने यस्तो ठाउँमा गएर भेराइटिज खाँदै गफ गर्दै रमाइलो गर्दै गर्न सक्नुहुन्छ। एकदमै मजा आउँछ। मलाई चाहिँ यस्तो ठाउँहरू एकदम मनपर्छ खाने, फुडी भएर नि होला।
फुडी भन्ने एक पाउ खाने बस्ने।
त्यही पाउ मैले कति धेरै भेराइटी खाएँ पाउ पाउ भनेर, तपाईँले एउटा पिस मात्र दबाएर थाहा पाइन्छ नि त।
तिमी फुडी, म अन्तकाली भएका,
गुड।
त्यो त सत्य हो नि त होइन। ल एकछिनमा चाहिँ निस्किन्छौँ हामी होइन। टेस्ट गरौँ त बस।
दामी छ क्या।
थर्मस लिएर आएर भरेर लान चाहिँ ठिक हुन्छ ल।
मैले अघि के सोधेको थिएँ, आइसक्रिम मतलब खाएँ कस्तो दामी लाग्यो, एउटा खाँदै खाँदै जान पाइन्न पाइन्न है, तर
खै पाइँदैन होला। अब खाना लगाएको खोसेर त नराख्देला नि, तर पनि
पाइँदैन। अनि बेइज्जत जस्तो हुन्छ होला नि। अनि
त्यो पनि भयो।
कस्तो कुरा गर्छु म पनि। अब हामी चाहिँ खाएर अझै 2-4 किलो मोटाएर फर्किसक्यौँ। जान मन त थिएन, तर के गर्नु, पेटमा के अटाउँदै अटाएन, त्यही भएर हिँड्यौँ ल गाइजहरू। जान लागेको। टन्न खाएर अनि एकैछिन यादान सिटी घुमौँ भन्दै हामी यत्तिकै हिँडेको, पेट अलि हल्का हुन्छ कि भनेर। यस्तो राम्रो भ्यू सँगसँगै पारिलो घाम लागेको छ, तर घाम लागेर के गर्नु, जाडो, जाडोले मोबाइल छाउन नि मिलेन। तर कस्तो अचम्म लाग्यो कि यहाँ पुरै पानी जमेर हिउँ बनेछ, सानो सानो खोला हुन्छ नि त, अनि त्योमा अनि कस्तो राम्रो बच्चाहरू खेलिराखेको छन् क्या। तपाईँहरूलाई पनि देखाउँछु ल। जानु त गइन्न टेक्दाखेरि अलिक पर जानु त है, तपाईँ पछाडि चाहिँ म बल्ल जान्छु, तर केही हुन्न होला है। आमा, स्केटिङ के अरे आइस स्केट त यहीँ भयो त। उतातिर बच्चाहरू पनि खेलेका छन् के। कस्तो राम्रो, कस्तो दामी, अनि चाहिँ कति जाडो छ यहीँ इमेजिन गर्न सक्नुहुन्छ हजुरहरूले।
दामी भाइब भयो है, कस्तो रमाइलो भयो।
यो चाहिँ हो यादान सहर। अनि बच्चाहरू चाहिँ त्यहाँ खेलिरहेका छन्। अनि एउटा यहाँ बुढो बच्चा पनि खेल्दै हुनुहुन्छ। लेट ट्वेन्टिजमा पुगेको मान्छे पनि यहाँ बच्चा जसरी कुन बेला पछारिने। ल ल भयो हँ, ल गर त, मैले खुट्टा पनि हेरिदिन्छु।
मजा आउँछ यार, कस्तो मजाले लिर्किन्छ।
ओके, हामी चाहिँ खाना खाएर यसो वाल्क गर्नु पनि निस्क्यौँ। यसो आइसमा लिरिक लिरिक खेलेर अब चाहिँ घरतिर जान लागेको। चिसोले हात लास्टै ठिराएको छ। अब चाहिँ बाँकी चाहिँ घर गएपछि कुरा गरौँला है त। ओके, भर्खरै घर आइयो, अटस मटस भएको छ है। अझ एकछिन चाहिँ हामी त्यत्तिकै हिँड्यौँ, वाल्क गऱ्यौँ, तर पनि कस्तो अटस मटस भएको छ। साँझ खाना चाहिँ खाइँदैन होला, चिसो भयो क्या। अनि पायौँ भनेर झ्याम्की झ्याम खाइयो। अलिकति ब्यालेन्स गर्दै हरेक चिजहरू मिलाएर चाहिँ खानुपर्ने। मैले पनि खै कसरी खाएँ खाएँ, 10-15 मिनटमै डुम्म भएको थियो। यिनले त केक सेक ठोकिनु पऱ्यो। ओके, रमाइलो भयो अनुभव। सधैँ गइरहन त त्यस्तै हो, कहिले काहीँको लागि चाहिँ ठिक छ। खानाको टेस्ट पनि ठिकै थियो होइन?
धेरै मिठो छ।
Okay, thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. त्यतिखेरसम्मको लागि बाई।